पिस फेरि ठुलो होइन, सानो पिस। हजुर, अगाडि अगाडि आउनु। विद्यालय समितिका अध्यक्षज्यू अगाडि आएर थोरै एउटा सानो पिस केक काटेर खाइदिनु होला।
सम्पूर्णमा नमस्कार। आज पुनः स्वागत छ मेरो नयाँ भिडियोमा।
आज चाहिँ यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ बिदाई कार्यक्रम छ हाम्रो।
तपाईहरु मेरो च्यानलसँग जोडिनु भएको छैन भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला।
कक्षा 10को फेरि भेटौँला भन्ने कार्यक्रम छ।
आज चाहिँ हामीले कक्षा 10 का भाइ बहिनीहरूलाई फेरि भेटौँला कार्यक्रम आयोजना गरेका छौँ र सो फेरि भेटौँला कार्यक्रमको केही झलकहरू चाहिँ यहाँहरू सामु प्रस्तुत गरिएको छ। फेरि भेटौँला कार्यक्रममा चाहिँ भाइ बहिनीहरूलाई प्रवेशपत्र वितरण, फुलका गुच्छा वितरण र विद्यालयको तर्फबाट चिन्ह स्वरूप एउटा स्पाइरल डायरी र एउटा पेन चाहिँ वितरण हुने कार्यक्रम भइरहेको छ। यहाँ हाम्रो सहपाठी मित्रहरूले चाहिँ सबै कार्यक्रमहरू चाहिँ अर्गनाइज गरिराख्नु भएको छ। म चाहिँ यहाँ भिडियो खिच्दैछु। अनि त्यस पछाडि हाम्रो विद्यालयमा चाहिँ भीमेश्वर भन्ने विद्यालय, भीमेश्वर भन्ने हाम्रो मन्दिर नजिकै छ। तपाईँहरूलाई मैले धेरैचोटि देखाइसकेको छु। र प्रसून कँडेल स्मृति प्रतिष्ठान भन्ने चाहिँ एउटा छात्रवृत्ति पनि छ। सो छात्रवृत्ति प्रदायक गर्नुहुने हाम्रा संस्थापक रामचन्द्र कँडेलज्यू र उहाँको छोराको स्मृतिमा खोलिएको सो संस्थाबाट चाहिँ प्रति विद्यार्थी 380 रुपियाँका दरले पनि वितरण हुन्छ। योपालि चाहिँ 380 रुपियाँको दरले परेको छ। विद्यार्थीको सङ्ख्या जति कम भयो उति विद्यार्थीको पैसा धेरै पर्छ, उहाँहरूले चाहिँ सीमित रूपमा दिनुहुन्छ। र यो फेरि भेटौँला कार्यक्रममा चाहिँ हामी उत्साहपूर्वक लागिरहेका छौँ। हाम्रो परिवार, विद्यालय परिवार भीमेश्वर प्रसून कँडेल मावि।
चम्किलो भएको छ। वास्तवमा यो 10 वर्षको मेहनत हैन, हामीले अब परीक्षा केन्द्रमा गएर विद्यार्थी भाइ बहिनीहरूले त्यहाँ हैन परीक्षा केन्द्रमा आफूले जानेका कुराहरू, आफूले सिकेका कुराहरू, नलेजलाई एउटा कपीमा उतारेर भोलिका दिनमा उच्च जिपिए सहित उत्कृष्ट नतिजा ल्याउनु हुनेछ भन्ने आशा र विश्वासका साथ विद्यालयले एउटा ठुलो सम्मान गरेको छ, उल्लेखनीय काम गरेको छ। यो एउटा सम्झना लायक हुनेछ भाइ बहिनीहरूको लागि। र विद्यालयले ठुलो चिज दिन नसके पनि एउटा मायाको चिन्ह स्वरूप सानो एउटा डायरी र पेन दिएको छ हैन। यो डायरी र पेनले पनि भाइ बहिनीहरूको भोलि शैक्षिक क्षेत्रको चाहिँ नतिजा, शैक्षिक क्षेत्रको प्रगति अझ उच्च हुनेछ भन्ने विश्वासका साथ चाहिँ हामीले भाइ बहिनीहरूलाई सम्मान गरेका छौँ। धेरै धेरै धन्यवाद छ भाइ बहिनीहरू। अब विशेष त विद्यालयमा एउटा यो यस शैक्षिक सत्रको अन्तिम समयमा हामीलाई केही समस्या आइपरेको थियो। हामी सबैलाई थाहै छ, कक्षा 10 का भाइ बहिनीहरू एससी विद्यार्थीहरूलाई हामीले गणित विषयको पठन पाठनमा केही समस्या आयो। त्यो समस्यालाई पदपूर्ति गर्नको निम्ति हामी विद्यालयले हैन एकदम धेरै चाहिँ प्रयास गरेर अर्को विद्यालयमा पढाउने शिक्षकलाई यो 15-16 दिन ल्याएर हामीले पठन पाठन गरायौँ। यो भाइ बहिनीहरूको जुन भनौँ न नतिजाको निम्ति अत्यन्त राम्रो हुनेछ भन्ने उद्देश्यले नै हामीले कुनै दिन पनि खाली नराखिकन शनिबार र बिदाको दिन बाहेक पुरै समय चाहिँ श्री रुद्राक्षर महावि मोहीटारका गणित शिक्षक दिव्य चौधरी ज्यूले यहाँ आएर अध्यापन गर्नुभयो। उहाँलाई पनि सम्मान गर्ने कार्यक्रम रहेको थियो। उहाँ सम्भवतः आउँदै हुनुहुन्छ कि है भन्ने लागेको छ। उहाँ आउनुभयो भने हामी यही कार्यक्रमको माझ हामी उहाँलाई सम्मान गर्नेछौँ, उहाँलाई प्रशंसा पत्र वितरण गर्नेछौँ। उहाँले एकदम राम्रो उत्कृष्ट काम विद्यालयको लागि गर्नुभएको छ, योगदान गर्नुभएको छ। त्यसको निम्ति विद्यालय सधैँ एउटा चाहिँ होइन ऋणी भएको छ र हामी उहाँप्रति हार्दिक हार्दिक आभार एवं कृतज्ञता प्रकट गर्न चाहन्छौँ विद्यालयको तर्फबाट। भन्दै अब म शुभकामना मन्तव्यको निम्ति म अगाडि बढाउनेछु। शुभकामना मन्तव्यको लागि म यो एससी 2082मा समावेश हुने हाम्रा 23-24 जना विद्यार्थी भाइ बहिनीहरूको मध्येबाट कक्षा 10 को तर्फबाट र बाल क्लब भनौँ, बाल क्लब अध्यक्ष के हुनुहुन्छ यहाँ, बाल क्लब अध्यक्ष अमृता कार्कीज्यूलाई अगाडि आएर छोटकरीमा सानो एउटा शुभकामना मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज मिति 2082 साल चैत 17 गते यस सभामा हुन गइरहेको यस फेरि भेटौँला कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो सभाध्यक्षज्यू, अध्यक्षज्यू, अतिथिज्यूहरू, अभिभावक, साथै मेरा प्रिय मित्रहरू, सम्पूर्णमा मेरो नमस्कार छ।
सुरुवात मात्रै राख्ने है 2-2 मिनट है।
म बाल क्लबको अध्यक्षको तर्फबाट आज यस फेरि भेटौँला कार्यक्रममा हामी सम्पूर्ण विद्यार्थीहरू उपस्थित भएको छौँ। हामीले अहिले 10 वर्षसम्म पढ्यौँ, मतलब भनौँ न यो विद्यालयमा पढ्यौँ, जहाँ पढ्दा यहाँबाट धेरै शिक्षाहरू लियो। अहिले हाम्रो अब 10 वर्षको खेती देखिने वर्ष यही हो होइन। म सम्पूर्ण विद्यार्थी मतलब मेरा साथीहरू सम्पूर्णमा सूचना शुभकामना दिन चाहन्छु। हजुरहरूलाई के भन्छ परीक्षाको धेरै धेरै शुभकामना, साथै धेरै राम्रोसँग आफ्नो परीक्षा गरेर यसपालि एसईको राम्रो रिजल्ट लिएर आउनुपर्छ भन्दै शुभकामना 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 भन्दै म बिदा हुन्छु। बाल क्लबको अध्यक्ष।
यस कार्यक्रमका विद्यालयका विद्यालय अध्यक्षज्यू, यस कार्यक्रमका अतिथि विद्यालयका व्यवस्थापन समितिका सदस्य, सम्पूर्ण सदस्यज्यूहरू, यस विद्यालयमा पाल्नुहुने सम्पूर्ण अभिभावक महोदय, यस विद्यालयका प्रधानाध्यापक, अहिले त प्रधानाध्यापक हुनुहुन्न तर सहायक प्रधानाध्यापकज्यू, अहिले प्रधानाध्यापकको कार्यभार नै सम्हालेर बस्नुभएका प्रधानाध्यापकज्यू, यस विद्यालयका सम्पूर्ण गुरुवर्ग, यस विद्यालयमा रहनुभएका महिला सदस्यज्यूहरू, यस विद्यालयमा बाल क्लबका अध्यक्ष नानी, यस विद्यालयका सम्पूर्ण मैले कक्षा 1 देखि नै कति पढाएका विद्यार्थीहरू र बिचमा 6 कक्षाबाट प्रवेश, 7 कक्षाबाट 8 कक्षाबाट प्रवेश हुने सम्पूर्ण यी कलिला बालबालिकाहरूमा म सर्वप्रथम यो विद्यालयको तर्फबाट र मेरो तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, सँगसँगै स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। यस विद्यालयमा साँच्चै नै म सुरुवातदेखि नै छु भन्दा नि हुन्छ। जुन विद्यालयले निम्न माध्यमिक तहबाट सुरुवात गर्दादेखि नै म यस विद्यालयमा आज 20 वर्ष भएछ। कताकति 20औँ वर्षमा म आज आउँदा म फेरि भेटौँला कार्यक्रममा आइपुग्दा कस्तो कस्तो अनुभव आज अनुभूति भएको छ। यसमा विद्यार्थी भाइ बहिनीहरूलाई आज हामीले साँच्चै नै भन्ने हो भने हामी पहिलाको भाषामा भन्थ्यौँ भने विदाई कार्यक्रम भन्थ्यौँ, तर आज फेरि भेटौँला कार्यक्रम। आज हामी भेट नै नहुने गरी विदाई हुने दिन पनि होइन। हामी फेरि विद्यार्थीका उत्तर उत्तर प्रगतिसँगै विद्यार्थीहरूका विभिन्न आशा र इच्छाहरू परिपूर्ति हुँदै गर्दा विद्यार्थीहरूले उत्तरोत्तर प्रगति गर्नेछन्। सम्पूर्ण विद्यार्थीहरू आफ्नो गन्तव्यमा पुर्याउनको लागि हामीले यो कार्यक्रम मात्र हो भन्ने पनि लाग्न लागेको छ।
आज यस श्री भीमेश्वर प्रसून कल्याण मावि रजगाउँको फेरि भेटौँला कार्यक्रम यासी ब्याच 2082 को फेरि भेटौँला कार्यक्रमका सभाध्यक्ष एवं शिक्षक अभिभावक सङ्घका अध्यक्ष बृहस्पति माझीज्यू, विव्यास अध्यक्ष लालबहादुर माझीज्यू, विव्यास सदस्य सोमबहादुर कार्कीज्यू, यस विद्यालयका निमित्त प्रधानाध्यापक राजप्रसाद मैनालीज्यू, विव्यास सदस्य कल्पना श्रेष्ठज्यू, गीता माझीज्यू, शिक्षक अभिभावकका सदस्य उर्वा माझीज्यू लगायत सम्पूर्ण श्रद्धेय गुरुवर्गहरू र यस कार्यक्रममा पाल्नुहुने अभिभावकज्यूहरू, यस विद्यालयका बाल क्लबका अध्यक्षज्यू र यस विद्यालयका जग्गादाता काले माझीज्यू लगायत यहाँ उपस्थित हुने सम्पूर्ण श्रद्धेय व्यक्तित्वहरूलाई म हार्दिकताका साथ स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
प्रश्नपत्र वितरण गर्नेछौँ र प्रश्न पत्रमा हामीले लेखेका कुराहरू यहाँ म वाचन गर्न गइरहेको छु। श्री दिव्य चौधरीज्यू, प्रस्तुत विषयमा यस श्री भीमेश्वर प्रसून कर्णेल मावि रजगाउँको मिति 2082 11 28बाट 2082 12 17 सम्म कक्षा 10 गणित विषयको पठन पाठनमा अवरोध भएको अवस्थामा न्यून पारिश्रमिक लिई यस विद्यालयलाई श्री रुद्राक्षेश्वर मावि मुइटारका गणित शिक्षक तपाईँ श्री दिव्य चौधरीले अध्ययन गराई सहयोग पुर्याउनु भएकोले योगदानको उच्च कदर गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। आउँदा दिनमा पनि सहयोगको अपेक्षा गर्दछौँ। लालबहादुर माझी, विवेक अध्यक्ष, राजप्रसाद मैनाली, निमित्त प्रहर भनेर हामीले यो एउटा प्रशंसा पत्र तयार पारेका छौँ। उहाँलाई प्रशंसा पत्र वितरण गरिदिनको लागि आजका सभाध्यक्ष ज्यूलाई म हार्दिक अनुरोध गर्छु। त्यसै गरी विद्यालय समितिका अध्यक्षलाई खादा लगाएर सम्मान गरिदिनुको लागि पनि हार्दिक अनुरोध। धेरै धेरै धन्यवाद आज कार्यक्रमको सभाध्यक्ष एवं साथै विद्यालय समितिका अध्यक्षहरूलाई र दिव्य सरलाई पनि धेरै धेरै धन्यवाद। अहिले अध्यक्ष बृहस्पति माइतीले केक काट्नुहुनेछ। यो केक भनेको स्कुलको सफलताको निम्ति, स्कुलको प्रगतिको निम्ति, हैन, आगामी दिनमा भाइ बहिनीहरूको उज्जवल भविष्यको निम्ति, शुभकामनाको निम्ति यो केक काटिँदैछ। त्यसैले म हाम्रा आजका सभाध्यक्ष, सभापति, के अरे शिक्षा सङ्घका अध्यक्ष बृहस्पति माइतीलाई हार्दिक अनुरोध गर्छु र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू उठेर ताली, सबै उठेर ताली बजाइदिनु होला। काट्ने भएन है, काट्ने जित्दै होइन, टेक्निकल है। हाम्रो केक चाहिँ तयार भयो तर काट्ने चिज नभएर होइन, प्राविधिक वस्तुको अभावले गर्दा हामी केही समय अडिनु पर्ने भयो। विशेष त अध्यक्षज्यू र अनि शिक्षक अभिभावक सङ्घ अध्यक्ष, आजको सभाध्यक्ष ज्यूले सानैदेखि केक काटिदिनुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै शुभकामना छ। विद्यालयले एउटा भाइ बहिनीहरूको उज्जवल भविष्यको निम्ति चाहिँ उज्जवल नतिजाको निम्ति, राम्रो नतिजाको, उत्कृष्ट नतिजाको निम्ति यो केक काटिँदैछ र यो केक मार्फत आगामी दिनहरू अत्यन्त राम्रा हुन् भन्दै
पहिला बालबालिकालाई हो, बालबालिकालाई खुवाउनु पहिला होइन।
र पहिलो केक हाम्रा बाङ्गलोरका अध्यक्षज्यूलाई, सभापतिज्यूलाई खुवाउनु हुनेछ।
दाइले
सभाध्यक्षज्यू, त्यसपछि विद्यालयका निमित्त प्र, त्यसै गरी निमित्त सभाध्यक्ष कता हुनुहुन्छ? विद्यालयका निमित्त अध्यक्ष, साथै सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूले यो केक खाइसकेपछि पक्कै पनि यो केकले होइन हाम्रो अध्ययनमा, हाम्रो पठन पाठनमा राम्रो हुनेछ, सुधार ल्याउनेछ। यो भाइ बहिनीहरूले तयार गरेको केक, भाइ बहिनीहरूले व्यवस्थापन गरेको,
आउनु न
म्यानेज गरेको कुरा हो।
असर हुँदैन, आउनु न, तपाईँहरू नि हो क्या, अब सबै त हो नि।
ल सम्पूर्ण अभिभावक, विद्यार्थी, शिक्षक, मञ्चमा आसीन अतिथिहरू अगाडि आएर थोरै थोरै एक एक पिस, एक एक पिस मात्रै है, एक एक पिस केक चाहिँ, पिस फेरि ठुलो होइन, सानो पिस। हजुर, खै अध्यक्षज्यू अगाडि आउनु। विद्यालय समितिका अध्यक्षज्यू अगाडि आएर थोरै एउटा सानो पिस केक काटेर खाइदिनु होला।